जुलाई, ठीक है। आज डॉक्टर डे हम किस लिए मनाते हैं, आप लोग जानते ही होंगे, फिर भी बोल देता हूँ। आज डॉक्टर विधान चंद्र राय, जो वेस्ट बंगाल का फर्स्ट प्राइम मिनिस्टर है, खुद भी एक डॉक्टर है, प्रोमिनेंट डॉक्टर था, चीफ मिनिस्टर सॉरी, ठीक है। उसका बर्थडे है और मृत्यु दिन भी है, तो इसलिए हम मनाते हैं डॉक्टर्स डे को, ठीक है। हम चाहते हैं डॉक्टर, सिस्टर सब हेल्थ वर्क की तरफ से, ठीक है। Thank you, आप लोगों को धन्यवाद करते हैं। सब मिलके आप काम कीजिए हमारे साथ, ठीक है।
सर, आज डॉक्टर डे के दिन आप क्या संदेश देना चाहेंगे?
सब एक मैसेज मैं एक ही देना चाहता हूँ, ठीक है, सबको कि हम तो भगवान नहीं है, हम एक ह्यूमन ही है, ठीक है। जो हमारा नॉलेज है, जो हेल्थ केयर सिस्टम में फैसिलिटी है, जितना हो सके हम पेशेंट का ट्रीटमेंट करते हैं, ठीक है, जितना हो सके, मगर हम भगवान नहीं है, ये हम बोलना चाहते हैं बस।
ठीक है।
तर बोल्नु कि सोच्ने। र आज विशेष डक्टर्स डेको उपलक्ष्यमा यहाँ बिजनबारी ग्रामीण अस्पतालमा हामी छौँ र विशेष हामी सम्पूर्ण डक्टरहरू विशेष यो महामारी जुन चाहिँ कोभिड-19को थियो, त्यसमा पनि हामी एउटा के अरे डक्टरहरूसँग एउटा तालमेलमा काम गऱ्यौँ। यो सबैदेखि लिएर अन्य अब भविष्यमा पनि कतिवटा अब स्वास्थ्य सम्बन्धी रोगहरूको विषयमा पनि उहाँहरूसँग अब उहाँहरू एउटा फ्रन्ट लाइन वर्कर्स हुनुहुन्छ र त्यसले गर्दा आज यो एउटा उपलक्ष्यमा हामी उहाँहरूलाई बधाई दिनु, उहाँहरूको जुन चाहिँ काम छ त्यसलाई एप्रिसिएट गर्नुको निम्ति हामी आज यहाँ उपस्थित छौँ र डाक्टर साहबसँग हाम्रो भेट भयो। हामी खुसी व्यक्त गर्न चाहन्छौँ आजको दिनमा, किनभने हामीलाई जुन प्रकारले यहाँ बिजनबारी अस्पतालले के अरे विगतको दिनहरूमा एउटा आपतकालीन अवस्थामा पनि उहाँहरूले सहयोग प्रदान गर्नुभयो। सम्पूर्ण स्टाफ, यो बिजनबारी अस्पतालको सम्पूर्ण परिवारलाई नै हाम्रो पक्षबाट, विशेष म रेलिङको एउटा सर्भिलेन्स टिमको मेम्बर पनि थिएँ, कतिपल्ट यहाँ आएर मिटिङ पनि हामी बस्यौँ र उहाँहरू सबैको एउटा कोअर्डिनेसनले गर्दा नै हामीले माइग्रेन्ट जुन चाहिँ वर्कर्सहरू थियो, हाम्रो सन्तानहरू जो बाहिर हुनुहुन्थ्यो, स्टुडेन्टहरू हुनुहुन्थ्यो, कतिजना ट्रिटमेन्ट गर्नु जाने मान्छेहरू, व्यक्तिहरू हुनुहुन्थ्यो, सबैलाई हामीले यहाँ ल्याउन सक्यौँ, क्वारेन्टाइन गराउन सक्यौँ। एउटा उहाँहरूको एउटा स्वास्थ्य विभागको उचित सल्लाह अनुसार होम क्वारेन्टाइनदेखि इन्स्टिट्युसनल क्वारेन्टाइनहरू हामीले एउटा तालमेलमा सम्पूर्ण समाज, हेल्थदेखि लिएर हामी जति अगाडि आएर हामी खट्यौँ र त्यसमा उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र उहाँहरूको यस्तो खालको एउटा अग्रिम जुन चाहिँ भूमिका थियो त्यो सदैव रहिरहोस् र हामी पब्लिक र उहाँहरूमा चाहिँ एउटा तालमेल पनि सदैव रहिरहोस् भन्ने म व्यक्तिगत रूपमा अनि म समष्टिको पक्षबाट पनि यहाँ राख्न चाहन्छु र उहाँहरूलाई सम्पूर्ण सर लगायत सम्पूर्ण डक्टरहरू लगायत यहाँको हेल्थको सम्पूर्ण स्टाफलाई नै म यति पनि भन्न चाहन्छु, एएनएमदेखि लिएर फिल्डमा खट्ने जति पनि आशाकर्मीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई आजको दिनमा हामी सबै जनताको पक्षबाट उहाँहरूलाई बधाई आज डक्टर्स डेको दिन र उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
डक्टर्स डेको दिन चुङथुङ मारेबुङ तामसाङ समष्टि विनय फ्याक्सनको तर्फबाट हामी उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्छौँ र भविष्यमा पनि उहाँहरूसँग हामी सामाजिक हिसाबले सम्पूर्ण कार्यक्रममा एकसाथ भएर काम गर्ने र उहाँहरू सबैलाई, डाक्टरहरू सबैलाई नै आजको दिनमा उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्न हामी गोजमुमो विनय फ्याक्सनको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
विशेष गरेर यस डाक्टर डेको जुन चाहिँ छ त्यसमा हामी उहाँहरूलाई बधाई अनि मङ्गलमय शुभकामना चढाउन चाहन्छौँ। ताली एक हातले मात्रै बज्दैन, ताली बज्नुको लागि दुई हातको जरुरी पर्छ। त्यसरी नै डाक्टर साहबहरूले मात्रै यदि पब्लिकले हेल्प गरेन, उहाँहरूले कोअपरेट गरेन भनेदेखि हेल्पलेस हुन्छ। र त्यसले गर्दाखेरि जब हामीले एक अर्काको सहयोग लिन्छौँ तब नै यो देश बदलिन्छ, समाज बदलिन्छ, राष्ट्र बदलिन्छ। र यस दिन हामी यस शुभ मुहूर्तमा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आगामी दिनमा पनि यदि देश, समाज, राष्ट्रदेखिको लिएर आफ्नो राज्यभित्र अनि जिल्लाभित्र पनि यस्तो महामारी जस्तो यस्तो भयङ्कर स्थिति आयो भने पनि सदैव हामी डाक्टर साहबहरूको पछाडि दरिलो मेरुदण्ड भएर उभिएका हुन्छौँ र हामी जातिपाती, राजनैतिक झन्डा र पार्टीदेखि माथि उठेर सदा सर्वदा मानव कल्याणको निम्ति हामी काम गर्छौँ भन्ने आजको यस प्रेस मार्फत हामी वचन दिन चाहन्छौँ। अनि साथै उहाँहरूलाई मङ्गलमय शुभकामना दिँदै उहाँहरूको दीर्घायुको कामना गर्छौँ। धन्यवाद।